Hello friends, welcome to my YouTube channel. साथीहरू, आज म तपाईहरुलाई पेन्टभित्र रहेको जुन हाम्रो होम ट्याबभित्र रहेको सबैवटा जति पनि अप्सनहरू रहेका छन् म तिनीहरूलाई आज होल कभर गरेर तपाईहरुलाई बताउने छु। एक एक पोइन्टहरू क्लियर गरेर बताउने छु। ध्यान दिएर भिडियो हेर्नुहोला, भिडियोलाई स्किप नगरेर भिडियोलाई राम्रोसँग हेर्नुहोला। Okay guys, let's begin this video. हामी ढिला नगरेर भिडियोलाई स्टार्ट गरौँ। ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले मैले पेन्टलाई ओपन गरिसकेको छु र होम ट्याबभित्र पनि म भिजिट गरिसकेको छु। गाइस, भिडियोलाई राम्रोसँग हेर्नुहोला। आज म पेन्टको जुन होम ट्याबभित्र अप्सन रहेको छ जति सक्दो म होल कभर गर्नेछु। यदि भएन भने अर्को भिडियो पनि बनाइदिन्छु यसको। भिडियोलाई राम्रोसँग हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। यदि कुनै ठाउँमा बुझेन भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। Okay guys, let start the video. Okay guys, हाम्रो होम ट्याबभित्र सबभन्दा फर्स्ट अप्सन रहेको छ क्लिपबोर्ड, सेकेन्ड रहेको छ इमेज, अर्को रहेको छ टुल, अर्को रहेको छ सेप्स, then last रहेको छ कलर्स। पाँचवटा अप्सनहरू दिएको छ। आज म यिनीहरूको बारेमा सबैको बारेमा तपाईहरुलाई बताउने छु। Okay guys, let's begin this video. हामी स्टार्ट गरौँ भिडियोलाई। र सबभन्दा पहिले रहेको छ क्लिपबोर्ड। क्लिपबोर्डभित्र रहेको छ copy, cut and paste. Copy, cut and paste यिनीहरूको सर्टकट पनि रहेको छ। मैले यहाँ स्क्रिनमा पहिले के ड्र गर्छु, then हेर्नुहोला, त्यसपछि मात्र यिनीहरू अप्सन हामीलाई चालु भएर दिन्छ। हामीहरूलाई यिनी अप्सनहरू त्यसपछि मात्र खुल्छन् कि के हामीले स्क्रिनमा के ड्र गर्नै पर्छ। ओके, ल हेर्नुहोला, मैले स्क्रिनमा के ड्र गरेँ, then म सिलेक्टमा गएँ। सिलेक्टको पनि म बताउँला। सिलेक्टमा गएँ, मैले सिलेक्टमा गएर यति सिलेक्ट गरेँ। यति सिलेक्ट गरेँ भने हेर्नुहोला यहाँ हामीलाई अप्सनहरू ओपन भएर आइसकेका छन्, कपी, कट, then पेस्टको। यदि मैले यो जुन प्रोजेक्ट छ, जुन यहाँ म स्क्रिनमा ड्र गरिरहेको छु, यो कुरालाई मैले कपी गर्नु छ, सेम हुबहु कपी गर्नु छ भने जति मैले सिलेक्ट गरेको छु त्यतिलाई मात्र मैले कपी गर्नु छ भने तपाईँहरू कपीमा जानुहोला, then पेस्टमा क्लिक गरिदिनु होला। हेर्नु होला, यो एउटा भयो, यो एउटा भयो, दुईचोटि पेस्ट भएर दुईचोटि आयो कि नै। कपीको के काम रहेछ भने हुबहु जे कुरा पनि छ त्यसलाई कपी गर्ने। कपी भनेको कुनै पनि कुराहरूलाई बाई डिफल्ट डबल के एउटा छ भने दुईटा कपीको काम भयो। सेम सेम कपी जस्तो छ त्यस्तैलाई दुईचोटि तिनचोटि जतिचोटि चाहनुहुन्छ कपीको काम भयो। सेम प्रोजेक्टलाई दुईचोटि या तिनचोटि जतिचोटि चाहनुहुन्छ त्यतिचोटि कपी गर्नुहोस्। तपाईँहरूलाई सेम कुराहरू कपी भएर आउँछ। यदि कुनै बनाउन लाग्नु भएको छ प्रोजेक्टहरू भने हामीहरूलाई एउटै कुरा धेरैचोटि चाहिएको छ भने त्यसलाई हामी लेख्नलाई त अप्ठ्यारो पर्छ नि, then copy गर्नुहोला अनि पेस्ट गर्नुहोला। त्यो धेरै जतिचोटि चाहियो त्यतिचोटि तपाईँहरू त्यसलाई बनाउन सक्नुहुन्छ। अर्को अप्सन रहेको छ हामीलाई कटको। यदि मैले यो जुन छ यसलाई मैले कट गरेँ, त्यहाँ कट गरेँ, हेर्नु होला त्यहाँ गयो। अब मलाई जहाँ यो कट गरेको कुरा जहाँ मलाई पेस्ट गर्नु छ त्यहाँमा गएर पेस्ट गरिदिनु होला, then paste भइरहेको छ। त्यो ठाउँबाट त हट्छ नै, जुन ठाउँमा हामीले कपी गरेर राखेका थियौँ फाइल भयो, जुनसुकै कुराहरू भयो, यदि हामीलाई भिडियो छ, फाइल छ, जे पनि कुरा छ भने हामीहरूले कट गऱ्यौँ भने त्यो ठाउँबाट त त्यो हट्छ नै, जुन ठाउँमा हामीले पेस्ट गऱ्यौँ त्यो ठाउँमा त्यो सेट भएर रहन्छ। ओके गाइस, यो भयो हाम्रो क्लिपबोर्डभित्र जुन पेस्ट थियो, पेस्ट, कट, कपी, यी तिनवटा अप्सनहरूको बारेमा हामीले हेऱ्यौँ। यिनीहरूको सर्टकट रहेको छ, पेस्टको सर्टकट रहेको छ कन्ट्रोल भी। यदि कपी गर्न चाहनुहुन्छ भने कन्ट्रोल सी, यदि कट गर्न चाहनुहुन्छ भने कन्ट्रोल एक्स। कन्ट्रोल एक्स कटको, control V paste, control C copy. यहाँ म सर्टकटबाट गरेर देखाउँछु। कन्ट्रोल एक्स गरेँ मैले, then यो कट भयो, then control भी गरेँ, हेर्नु होला पेस्ट भएर आयो। मैले यसैले कन्ट्रोल सी गरेँ, then control भी गरेँ भने हेर्नु होला फेरि डबल भएर आयो। जतिचोटि भनेको थिएँ नि, जतिचोटि पनि तपाईँहरू कपी पेस्ट गर्न सक्नुहुन्छ। अर्को छ इमेज। इमेजभित्र पनि हामीलाई सिलेक्ट दिएको हुन्छ, क्रप, रिसाइज, रोटेट, चारवटा अप्सनहरू हाम्रो इमेजभित्र पनि दिएको छ। एट फर्स्ट छ सिलेक्ट। सिलेक्ट भनेको हामीहरूलाई रेक्टेङ्गुलर सेपमा सिलेक्ट गर्ने कि कस्तो सेपमा सिलेक्ट गर्ने, डिलिट गर्ने, ट्रान्सप्यारेन्ट सिलेक्सन कस्तो खाले सिलेक्सन गर्ने, यदि हामीले के बनाएको छौँ भने होल पुरैले सिलेक्ट गर्ने कि अहिले छ रेक्टेङ्गुलर सिलेक्ट। रेक्टेङ्गुलर सिलेक्ट यदि मैले यतिलाई सिलेक्ट गरेँ, then sorry म हल्का सानो गरेर सिलेक्ट गर्छु है। मैले यतिलाई सिलेक्ट गरेँ, यतिलाई सिलेक्ट गरेँ, then मैले यसलाई क्रप गरेँ भने जति सिलेक्ट गरेको छ त्यो भित्रको मात्रै आउँछ है गाइस। यो जुन हाम्रो रेक्टेङ्गुलर सेप छ यो भित्र हामीले जति सिलेक्ट गरेका छौँ त्यो बाहिरको बाई डिफल्ट डिलिट भएर जान्छ, त्यो भित्रको मात्र यसमा आउटपुट जेनेरेट हुन्छ। जुन हामी जति हामीले सिलेक्ट गरेका छौँ त्यो रेक्टेङ्गुलर सेपको भित्र जति पनि हाम्रो सिलेक्ट भएको छ त्यति कुरा मात्र रहन्छ। Then म क्रपमा गर्छु, हेर्नु होला बाहिरको जति पनि थियो बाहिरको सब क्लियर भएर गयो। जति भित्र हामीले सिलेक्ट गरेका थियौँ त्यो मात्र रहने भयो हाम्रो जुन सिलेक्टभित्र क्रपको। अर्को छ रिसाइज। रिसाइज रहेको छ हामीलाई होरिजेन्टली भर्टिकली, जुन होरिजेन्टली then vertically. Horizontally भनेको ठाडो, भर्टिकली भनेको तेर्छो। जुन हामीलाई रिसाइज रहेको छ, म यसमा हेर्नु होला 50, ल 50-50 को गरिदिन्छु। हेर्नु होला 50-50 को रेसियोमा हाम्रो चाहिँ जुन यो ड्रइङ एरिया छ 50-50 को रेसियोमा चाहिँ हामीलाई यसको के भयो त साइज 50-50 को साइजमा यो चाहिँ आयो। हेर्नु होला यी आइकनहरूको पनि जुन हामीले यहाँ ड्र गरेका थियौँ यी सेपहरू पनि यति साना भएर रिसाइजमा गएका छन्। बाई डिफल्ट अब हाम्रो 50बाट मैले साइजलाई मेन्टेन गरेका थिएँ, then 100मा आयो। यदि मैले होरिजेन्टली भर्टिकली स्क्यु गरेँ भने, स्क्यु भने तेर्सो बाङ्गो खाले, स्क्यु भन्नाले केही पनि कुराहरूलाई बाङ्गो बनाउने कि। होरिजेन्टलीबाट म ल 30 राखिदिन्छु, भर्टिकलीबाट पनि म 50 राखिदिन्छु। त्यहाँदेखि इन्टर गरेँ भने हेर्नु होला अघि हाम्रा अघि सरी हेर्नु होला है, मैले यहाँ ल 40 राखिदिएँ, 40 राखिदिएँ, यहाँ तल 30 राखिदिएँ। Then okay गर्नु होला, हेर्नु होला। ओके सरी के भइरहेछ मेरो साथीहरू, जुन हामीलाई स्क्यु अप्सन दिएको छ त्यसको लागि एट फर्स्ट हामीहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन कुरालाई हामीहरूले बाङ्गो बनाउनु पर्ने छ, जुन कुरालाई हामीले तेर्छो खाले बनाउनु पर्ने छ, जुन कुरालाई हामीले स्क्यु गर्नुपर्ने छ त्यो कुरालाई हामीले सिलेक्ट गर्यो, then रिसाइजमा गयो। मैले यहाँ स्क्युमा 40 राखिदिएँ, होरिजेन्टलीबाट 40 र भर्टिकलीबाट 30 राखिदिएँ। Then okay गरेँ भने हेर्नु होला जस्तो खालि तपाईहरुले साइज मेन्टेन गर्नुपर्ने छ होरिजेन्टली भर्टिकलीबाट स्क्युको साइज मेन्टेन गर्नु चाहनुहुन्छ भने यो तरिकाले गर्नुहोला। यो रह्यो हाम्रो रिसाइजको। अर्को छ रोटेट। त्यही कुरालाई अब कति डिग्रीमा रोटेट गर्न चाहनुहुन्छ कि 90 डिग्रीमा रोटेट गर्दाखेरि यस्तो आउला, जुन राइटबाट छ लेफ्टबाट गर्दाखेरि यो खाली आउला, then rotate 180मा यस्तो खाली आउला। यो तपाईहरु आफै हेर्नुहोला। अर्को छ हाम्रो टुल। टुलभित्र एट फर्स्ट बुझौँ कुन अप्सनलाई के भनिन्छ। साथीहरू, टुलभित्र हामीहरूलाई पेन्सिल जुन यो आइकन छ यो आइकन हो हाम्रो पेन्सिलको। यो आइकनबाट हामीहरू आफ्नो माउसको सहायताले केही कुराहरू पनि आफ्नो ड्रइङ एरियामा ड्र गर्न सक्छौँ, लेख्न सक्छौँ, जुन यो हाम्रो यो पेन्सिल टुल छ। अर्को छ फिल विथ कलर, यसलाई कलर बक्स पनि भनिन्छ। यसबाट हामीले कलरलाई हाम्रो सेपमा फिल गर्न सक्छौँ, जुन यो फिल विथ कलर भन्ने टुल छ। Then अर्को छ जुन ए लेखेको छ, यो भनेको टेक्स्ट बक्स हो। यसलाई टेक्स्ट टुल पनि भनिन्छ, टेक्स्ट बक्स पनि भनिन्छ। गाइज, यो टेक्स्ट बक्सको सहायताले हाम्रो ड्रइङ एरियामा हामी आफ्नो किबोर्डको सहायताले केही कुराहरू आफ्नो किबोर्डको सहायताले हामी लेख्न सक्छौँ। यो रह्यो हाम्रो टेक्स्ट टुलको काम। जुन यो टेक्स्ट टुलको काम छ यो भयो हाम्रो किबोर्डको सहायताले ड्रइङ एरियामा केही लेख्न सक्छौँ। अर्को छ पेन्टिङ ब्रस। हामीहरूले यो भित्र पनि धेरैवटा ब्रस रहेका छन् साथीहरू। म अर्को भिडियोमा यसको बारेमा डिटेलली प्र्याक्टिकली गरेर देखाउँछु। जस्ट अहिले यो भिडियोमा जस्ट यसको कुन टुलको नाम के हो भन्ने मात्र थाहा पाउनु होला। अर्को छ यो जुम टुल। जुम टुललाई म्याग्निफायर पनि भनिन्छ। अर्को छ यो आइड्रपर, यो आइड्रपर भनेको कलर पिकर हो। यस।